श्रावणको महिनामा कालपुरुषको दोस्रो राशि अनि वृष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि राजनीतिक विषयवस्तु, शिक्षा क्षेत्र, शैक्षिक क्षेत्रहरू, खेलकुद क्षेत्रहरू, सुख क्षेत्र, मातृ सुख क्षेत्र, सन्तान सुख क्षेत्र, रोग ऋण रिपु शत्रु क्षेत्रदेखि लिएर तपाईको व्यावसायिक व्यवसाय क्षेत्रहरू र भाग्य क्षेत्रहरू के कस्तो रहनेछ त, तपाईका लाभका मार्गहरू, लाभका बाटाहरू के कस्ता रहेका छन् त भन्ने विषयहरूमा वृष राशि विशेष प्रस्तुति भएको कारणले गर्दा यदि तपाईको वृष राशि हो र तपाईले यो भिडियोलाई हेर्दै हुनुहुन्छ भने यो भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेरेर भने साथ दिनुहुनेछ भन्ने आशा अनि अपेक्षा हामीले लिइरहेका छौँ। र तपाई श्रावणको महिनामा चलिरहनेछ र श्रावणको महिनामा भगवान भोलेनाथलाई बेलपत्रहरू चढाउने, भगवान भोलेनाथलाई जलद्वारा अभिषेक गर्ने, दुधद्वारा अभिषेक गर्ने, त्यस्तै गरेर गुर्जोको रसद्वारा अभिषेक गर्ने, जीवनहरूमा यदि प्रगतिमा बाधक बनेको छ भने दुबोको रसद्वारा भगवान शंकरजीलाई जुन जलहरू चढाउने र त्यस्तै गरेर जीवनमा बैरीहरू शत्रुहरू धेरै बढेका छन् भने शत्रुहरूलाई परास्त गर्नको लागि जुन सरसौंको तेलद्वारा भगवान शंकरजीलाई उपासना गर्ने अथवा जलद्वारा अभिषेक गरेर ओम नमः शिवायको नित्य जपहरू गर्दै जानुभयो भने वृष राशि भएका, किनकि वृष राशि भनेको शुक्रको राशि हो, शुक्र भने जलतत्वीय ग्रह हो, जल भने भगवान शंकरजीको जटाबाट गंगाजीको निवास भएको कारणले गर्दा वृष राशि भएका व्यक्तिले अझै जीवनहरूमा मनलाई शान्त गर्नको लागि, भड्किएको मनलाई, तनावलाई, टेन्सनहरूलाई दूर गर्नको लागि भने अवश्यमेव भगवान शंकरजीको नामको जप र भगवान शंकरजीलाई जलद्वारा अभिषेक भने अवश्यमेव गर्न नभुल्नुहोला मित्रवर्गहरू। र तपाईले यो भिडियो कहाँ अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ अवश्यमेव कमेन्ट पनि गर्न नभुल्नुहोला र यो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गर्न नभुल्नुहोला। केही राजयोगहरू लक्ष्मीनारायण राजयोग र बुध आदित्य राजयोग र त्यस्तै गरेर मंगल र केतु ग्रहद्वारा केही विस्फोटक योगहरू र केही हात हतियारहरूबाट चोटपटक लाग्ने योगहरूको पनि निर्माण बनेको छ र दुईटा शुभ योग र एउटा अशुभ योग निर्माण बनिरहेको छ। त्यसको फलहरू के कस्तो रहेको छ त? सबैभन्दा पहिले म तपाईलाई वृष राशि भएका व्यक्तिहरूलाई जुन गोचरबाट तृतीय भावमा परिवर्तन गरेका जुन सूर्यनारायणको के कस्तो शुभ अनि के कस्तो अशुभ फल प्राप्ति हुँदैछ त भन्ने कुराहरूतिर म तपाईलाई अगाडि बढाउँदैछु। र तृतीय स्थान भनेको व्यक्तिको शरीरमा भएको ऊर्जाको स्थानलाई हामीले जनाउने गर्दछ। तपाई जुन कार्यमा लाग्नु भएको छ, जुन क्षेत्रमा लाग्नु भएको छ, जुन व्यवसाय गरिरहनु भएको छ, जुन अध्ययन गरिरहनु भएको छ, त्यो क्षेत्र भने तपाईको लागि एउटा ऊर्जाशील क्षेत्र हो। त्यो क्षेत्रहरूबाट तपाई सक्षम अथवा सफल बन्न सक्नुहुन्छ या हुँदैन भन्ने कुराहरू पनि विशेष गरेर रहने गर्दछ। र तृतीय स्थान भनेको व्यक्तिहरूको लागि उद्योग गर्ने, व्यवसाय गर्ने हो, व्यक्तिहरूको सहनशीलता हो, व्यक्तिहरूको वृत्ति कस्तो वृत्ति रहेको छ भन्ने कुराहरू हो। र त्यस्तै गरेर व्यक्तिहरूमा आयुष्य कस्तो, धैर्य कस्तो रहेको छ र व्यक्तिहरूले कस्तो सांगीतिक क्षेत्रहरू मन पराउँछ अथवा वैरागी क्षेत्रहरू, भावभक्तितिर विशेष गरेर व्यक्ति लागिरहेको छ या छैन भन्ने कुराहरू पनि विशेष गरेर रहिरहने गर्दछ। र साउनको महिनामा त्यसै गरेर त भन्ने हो भने श्री प्राप्तिका योगहरू बनिरहेका छन् अथवा धन प्राप्तिका विशेष गरेर प्रचुर मात्रामा योगहरू तपाईलाई विशेष गरेर सपोर्ट गर्दैछ। तपाईले धनबाट रोकिएका कार्यहरू पूर्ण रूपमा सफल अनि सक्रियमा रूपान्तरण गर्न सकिने योगहरूको निर्माण पनि बनिरहेको छ। व्यक्तिहरूको पराक्रम एकदम अगाडि बढेर जानेछ। विद्या क्षेत्र अनि सन्तान सुखहरू प्राप्ति गर्ने योगहरू पनि बनिरहेको छ। र त्यस्तै गरेर पराक्रम क्षेत्रमा बसेका जुन सूर्यनारायणले तपाईलाई पूर्ण रूपमा नवम भावमा पनि दृष्टि गर्नेछन्। नवम भाव भनेको तपाईको भाग्य भाव हो, तपाईको पूर्व आर्जित एउटा सम्पत्ति हो, श्रेय हो। यदि पूर्व जन्ममा यदि तपाईले शुभ कर्म गरेको खण्डमा भने तपाईले विशेष गरेर यो समयहरूमा नाम पनि प्राप्ति गर्ने, मान पनि प्राप्ति गर्ने र कीर्ति पनि फैलाउने योगहरूको रूपमा रूपान्तरण योगहरू विशेष गरेर बनिरहेको छ जुन वृष राशि भएका व्यक्तिले। र पूर्व आर्जित कर्महरू अथवा पूर्व आर्जित शुभ कर्महरू क्षणिक भइसकेका छन् भने तपाईहरूको जीवनहरूमा भने केही अशुभ रहन सक्दछ भन्ने कुराहरू पनि विशेष गरेर रहन्छ मित्रवर्गहरू। र अब अन्य ग्रहहरूको शुभाशुभ फल के कस्तो रहेको छ त वृष राशि भएका व्यक्तिलाई? जुन साउनको 10 गतेसम्म शुक्रदेव तपाईको लग्न भावमा नै परिवर्तित भएको कारणले गर्दा व्यक्तिहरूलाई एउटा ऊर्जाशील बनाउँछ। सुख भोग विलास क्षेत्रहरूबाट लाभ प्राप्ति गर्दछ। यात्राहरूमा मंगलमय प्राप्ति हुन्छ। र शुक्र भनेको स्त्रीहरूबाट प्रेम, स्त्रीहरूबाट स्नेह, स्त्रीहरूबाट भने विशेष गरेर ज्ञान आर्जनका मार्गहरू विशेष गरेर बन्दछ भने केही जुन श्रावणको 10 गते भन्दा पश्चात भने द्वितीय भावमा अथवा वाणी भावमा परेको कारणले गर्दा, धन भावमा परेको कारणले गर्दा, व्यावसायिक क्षेत्र व्यावसायिक भावमा परेको कारणले गर्दा भने तपाईका व्यावसायिक धनका क्षेत्रहरू विशेष गरेर सबल बन्ने, सक्रिय रूपमा अगाडि बढिरहने र त्यहाँबाट पनि तपाईले लाभ प्राप्ति गर्ने योगहरू बनिरहेको छ। व्यक्तिहरूको वाणी सिद्ध हुनेछ, किनकि सबैभन्दा ठूलो भनेको व्यक्तिको वाणी सिद्ध हो। वाणी सिद्ध भयो भने उसको लागि जीवनहरूमा जस्तो सुकै कठिन परिस्थिति पनि किन नहोस् उसको लागि सरल बनिदिने गर्दछ। किनकि उसको भाग्यमा नै अथवा उसको शिरमा नै यदि भगवान आएर आशीर्वाद दिइरहनु भएको छ भने उसको जीवनहरूमा अन्य खोज्नु आवश्यक पर्दैन। उसले हर क्षेत्रहरूमा ऊ सफलता प्राप्ति गर्दछ, ऊ सधैँ विजयी बन्ने गर्दछ, ऊ कहिल्यै पनि असफल कहिल्यै पनि बन्दैन, ऊ सधैँ हर क्षेत्रहरूमा ऊ सफल बन्ने गर्दछ। हो त्यस्तै फलहरू पनि जुन वृष राशि भएका व्यक्तिहरूलाई पनि देवगुरु बृहस्पति पनि धनभावमा भएको कारणले गर्दा अझै व्यक्तिहरूलाई वाकपटुता बनाउने गर्दछ। एकदम कम बोल्ने, मिठो बोल्ने स्वभाव व्यक्तिहरूमा आउने गर्दछ। र बृहस्पति भनेका ज्ञानका कारक हुन्, व्यक्तिलाई एउटा ज्ञानतिर आकर्षित गरेर अगाडि बढाउने कामहरू पनि गर्दछ। र बृहस्पति ग्रह भनेका हाम्रो जीवनहरूमा आर्जन गरेका हाम्रो कुलपितृहरूको आशीर्वादको रूपमा पनि हामीले देवगुरु बृहस्पतिलाई लिने गर्दछौँ। र कुलपितृको आशीर्वाद पनि तपाईँको शिरोपरि विशेष गरेर बनिरहेको छ। मुखमा आएर विशेष गरेर बृहस्पति ग्रह बसेका छन्, शुक्र ग्रह गएर बसेका छन्। त्यसैले धनकी देवी लक्ष्मी र वाणीकी देवी सरस्वती दाहिना भएर अगाडि तपाईँको कार्यहरूलाई हर अमंगलहरूलाई नाश गरेर मंगलताको उदय र अशुभलाई नाश गरेर शुभताको उदय प्राप्ति गर्ने योगको रूपमा पनि वृष राशि भएका व्यक्तिलाई शुभ फल प्राप्ति हुँदैछ जुन श्रावणको महिनामा। र त्यस्तै गरेर पराक्रम भावमा सूर्यले भने तपाईलाई हरेक ऊर्जाहरू दिनेछ। धन मार्गका बाटाहरू, धन क्षेत्रहरू विशेष गरेर सुदृढ र सबल बन्दै जानेछ भने तेस्रो भावमा भएको बुध ग्रहले तपाईका दिदीबहिनीहरूसँग, स्त्रीहरूसँग अलिकति झै झगडाका योगहरू बनाउँछ, अलिकति मनमुटावका योगहरू विशेष गरेर बनिरहने योगहरू बन्दछ। र त्यस्तै गरेर शेयर बजारहरूमा गरिएको लगानीबाट पनि विशेष उन्नत रूपमा लाभ प्राप्ति गर्नको लागि गाह्रो हुने गर्दछ, किनकि हाम्रो कार्यक्षेत्र अनि व्यवसायको कारकको रूपमा हामीले बुध ग्रहलाई लिने गर्दछौँ। स्त्रीको रूपमा पनि हामीले बुध ग्रहलाई लिने गर्दछौँ र स्त्रीहरूबाट सहयोग, सद्भाव र कुनै पनि ठाउँहरूमा गरेको लगानी, व्यवसाय र कारोबार क्षेत्रहरू उन्नत रूपमा अगाडि बढाउनको लागि अलिकति असक्षम रहन सक्नुहुन्छ वृष राशि भएका व्यक्तिहरू। र त्यस्तै गरेर चौथो भावमा मंगल ग्रहले व्यक्तिलाई ऊर्जाशील बनाउँछ, तर यहाँ के छ भने गाडी घोडाहरूको यात्राहरूबाट अलिकति अमंगल हुँदैछ। गाडी घोडाहरूबाट पनि चोटपटकहरूका योगहरू बन्दैछन्। विशेष गरेर सतर्क पनि रहनुहोला, सावधानी पनि रहनुहोला। अग्निबाट अलिकति भय नै छ। चतुर्थ स्थान सुख भए तापनि सुखलाई नष्ट गर्ने ग्रह मंगल र केतु ग्रह गएर बसेको कारणले गर्दा तपाईँलाई अलिकति आर्थिक रूपमा, सामाजिक रूपमा र शारीरिक रूपमा भने केही कष्ट अवश्यमै प्रदान गर्नेछ। र चतुर्थ भाव मातृभाव हो र माताहरूसँग झै झगडाका योगहरू पनि केही हिसाबले बन्न सक्दछन् भने आमाले भनेको नमान्नु, नटेर्नु भन्ने जस्ता विविध कुराहरू पनि विशेष गरेर रहने सक्दछन्। र जीवनहरूमा धेरै सम्पत्ति भएको व्यक्ति छ भने पनि जीवनहरूमा सुख प्राप्ति गर्न सक्दैन, किनकि उसको मनमा आएर अथवा यी जुन हृदयमा आएर जुन मंगल अनि केतु ग्रह गएर बसेका छन्, यसले कारणले गर्दा जीवनलाई यो जुन व्यक्तिहरूको एउटा सोचाइ क्षेत्रहरू, सोचन शक्ति क्षेत्रहरूलाई एकदम विकासात्मक रूपमा अगाडि बढाउन सक्दैन र जसको कारणले गर्दा कुण्ठित भाव उत्पन्न हुन्छ। कुण्ठित भावको कारणले गर्दा उसले धेरै चिजहरू भए तापनि, उसको भोग गर्न प्राप्ति गरे तापनि उसले मनहरू कहिले पनि शान्त हुँदैन। अस्थिर स्वभाव र अस्थिर भावना भने विशेष गरेर वृष राशि भएका व्यक्तिलाई विशेष गरेर रहिरहनेछ। र पाँचौं भावमा जुन बुध ग्रह अथवा बुधको राशि भएको कारणले गर्दा शिक्षा, विद्या, तर्क, विचार, बुद्धि क्षेत्रहरू विशेष गरेर बढेर जानेछ। र षष्ठम स्थानमा शुक्र ग्रह गएर शुक्र ग्रहको युति सम्बन्ध भएको कारणले गर्दा शुक्र ग्रहले पनि जीवनहरूमा सुख नै दिने हो, सम्पत्ति नै दिने हो, तर स्त्रीबाट अलिकति बचेर बस्नु। यदि पुरुष हुनुहुन्छ भने स्त्रीबाट, स्त्री हुनुहुन्छ भने पुरुषबाट अलिकति टाढा नै रहनु एकदम उचित लाभकारी भनेर रहनेछ भने व्यवसाय क्षेत्रहरूले पनि फड्को त्यति मार्न नसक्ला भन्ने कुराहरू पनि विशेष गरेर रहेको छ। गुप्त विद्या, गुप्त धन, गुप्त साधना जो जति थिए तिनीहरूलाई निरन्तर रूपमा अगाडि बढाउँदै गर्नुहोस्, तपाईँको लागि सिद्धि पनि मिल्नेछ। भगवान भोलेनाथको कृपा विशेष गरेर प्राप्ति बनिरहनेछ। र भाग्यभावमा एउटा शुभ ग्रह, शुभ लक्ष्मी कारक ग्रह, धन कारक ग्रह गएर बसेको कारणले गर्दा तपाईँलाई भाग्य पनि बलवान बन्दै जानेछ। कर्म क्षेत्रमा कर्मशील ग्रह, कर्मठ ग्रहहरू र जीवनहरूमा सङ्घर्ष गराउने ग्रह गएर बसेको कारणले गर्दा कार्यक्षेत्र, कर्मक्षेत्रहरू विशेष गरेर अलिकति सङ्घर्षशील रहनेछ र त्यो सङ्घर्षशीलमै तपाईँ रमाउँदै अगाडि बढेको खण्डमा पनि विशेष गरेर लाभ प्राप्ति हुँदैछ। र आय क्षेत्र अनि व्यय क्षेत्रमा राहु ग्रह गएर बसेको कारणले गर्दा अलिकति अशुभतामा विशेष गरेर वृद्धि रहन सक्दछ। शुभ क्षेत्रहरूको अभाव र अशुभ क्षेत्रहरूको वृद्धि रहन सक्दछ। त्यसैले मनलाई धैर्यता बनाएर, मनलाई एकाग्र बनाएर र आफ्नो मार्ग के हो, आफ्नो विचार के हो भन्ने कुराहरू सबैले आत्मसात अनि मध्यनजर गर्दै यदि अगाडि बढेको खण्डमा वृष राशि भएका व्यक्तिहरूको पनि श्रावणको महिनामा विशेष गरेर भाग्य चम्किने, भविष्यहरू बदलिने र श्री अनि लक्ष्मीले वरण गर्ने योगको रूपमा पनि विशेष गरेर रहेको छ भन्दै आजको यो वृष राशि विशेष प्रस्तुतिबाट म बिदा हुन्छु। राधे